स्टार प्राइम न्युजमा स्वागत छ। म भगवती श्रेष्ठ। सुरुमा मुख्य समाचार। सुशासनका विरोधीले सरकारमा बस्न नदिएको प्रचण्डको आरोप, भन्छन् माओवादी एक नम्बर पार्टी भए मात्र भ्रष्टाचार अन्त्य हुन्छ। लिपुलेकबारे चीन र भारत बीचको सहमतिमा नेकपाको आपत्ति, सहमति खारेज गरी राष्ट्रिय अखण्डताको रक्षार्थ कदम चाल्न सरकारसँग माग। ओलीलाई पार्टी नेतृत्वबाट हटी माहौल शान्त बनाउन नेकपा यसका महासचिवको सुझाव, वर्तमान सरकारलाई झुकाएरै छाड्ने मेटमणिको दावी। रुसबाट स्लोभाकिया जाने ग्यास पाइपलाइनको सम्झौता नवीकरण नगर्ने युक्रेनको घोषणा, बिजुली आपूर्ति बन्द गर्ने स्लोभाकियाको चेतावनी। र एनआरटीलाई हराउँदै मच्छिन्द्र फाल्गुनन्द गोल्ड कपको फाइनलमा प्रवेश, उपाधिको लागि चर्च बोइजको सामना गर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कला र संस्कृतिको ऐतिहासिक महत्व रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेकपा एमाले काठमाडौँ महानगर कमिटिको तुच्चा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालका मन्दिर शैलीहरूको महत्व पनि फरक फरक रहेको र महत्वपूर्ण रहेको बताउनु भएको हो। उहाँले हजारौं वर्ष अघिका कला, संस्कृति र सभ्यता नेपालको पहिचान भएको बताउनुभयो। उहाँले नेपाल संस्कृति सभ्यताको देश भएको समेत बताउनुभयो। नेपालका गीत, संगीत, वाद्यवादन, नृत्य कला आफ्नै ढंगले विकास भएको उहाँको भनाइ छ।
विभिन्न प्रकारका शैलीहरू, ती शैलीहरूको आफ्नै महत्त्व छ, आफ्नै ऐतिहासिकता छ र हजारौं वर्ष अगाडिदेखि हाम्रा कलाहरू अत्यन्तै स्थापित छन्, प्रचलित छन् र विभिन्न देशबाट यहाँका कलाहरू सिक्ने मानिसहरूले प्रयास पनि गर्दछन्। यो कलाहरूको देश हो, संस्कृतिको देश हो, यो सभ्यताको देश हो र यहाँ गीत, सङ्गीत, वाद्यवादन, नृत्य, कला यी सबै आफ्नै ढङ्गले विकास भएका छन् र अत्यन्त समृद्ध ढङ्गले विकास भएका छन्।
प्रधानमन्त्री ओलीले संस्कृति, चाड र परम्परालाई जीवित राख्नुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनमा माओवादी पहिलो पार्टी भए मात्रै देशबाट भ्रष्टाचारको अन्त्य हुने दावी गर्नुभएको छ। कञ्चनपुरको पुनर्वासमा माओवादीले आयोजना गरेको खबरदारी तथा पार्टी एकता समायोजन सभालाई सम्बोधन गर्दै प्रचण्डले भ्रष्टाचारीहरूले आफ्नो नेतृत्वको सरकार ढालेको दावी गर्नुभएको हो। उहाँले आफ्नो सरकारले थालेको भ्रष्टाचारका विरुद्धको अभियानबाट भयभीत र आतंकित भएकाहरूले सरकारबाट हटाएको दावी गर्नुभयो। अध्यक्ष प्रचण्डले केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारको पक्षमा धेरै काम गरेको जिकिर गर्नुभयो। उहाँले आफूहरू सरकारमा आए गिरिबन्धुको फाइल खोल्ने, ओम्नीमा र वाइडबडीमा भएको भ्रष्टाचारलाई नछोड्ने बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री हुँदा सुदूरपश्चिममा नदी नियन्त्रणदेखि विश्वविद्यालय स्थापना लगायतको कामहरू गरेको बताउनुभयो। यसका साथै सुक्खा बन्दरगाह निर्माणको काम पनि आफ्नै पालामा अघि बढेको उहाँको दावी छ। त्रिभुवन विश्वविद्यालयका 14,308 जना विद्यार्थी दीक्षित भएका छन्। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले शनिबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजित 50औं दीक्षान्त समारोहमा विद्यावारिधि गर्ने र सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई प्रमाणपत्र प्रदान गरे।
स्नातक तहका 9068, स्नातकोत्तर तहका 5055, एमफिलका 63 र विद्यावारिधि पीएचडीका 122 जना विद्यार्थी दीक्षित भए।
त्रिभुवन विश्वविद्यालयका 14,308 जना विद्यार्थी दीक्षित भएका छन्। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले विश्वविद्यालयलाई शिक्षाको मन्दिरका रूपमा अघि बढाउनु पर्ने बताएका छन्। उनले विश्वविद्यालयलाई शिक्षाको मन्दिरका रूपमा अघि बढाउनु पर्ने र आदरणीय प्राचीनीय थलोका रूपमा विकास गरिनुपर्ने बताएका छन्। नेपाली समाज सभ्य समाज रहेको उल्लेख गर्दै त्रिभुवन विश्वविद्यालयका कमी कमजोरीलाई सुधार गर्दै जाने उनले बताए।
एउटा कुरामा हामीले ध्यान दिनुपर्दछ, आजको शैक्षिक जगत जस्तो नदेखिएर कहिले कहिले अन्यथा प्रकारका प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस कुरामा हामी सजग हुनुपर्दछ र हामीले शिक्षाको मन्दिरलाई, विश्वविद्यालयलाई शिक्षाको मन्दिरको रूपमा, आदरणीय थलोको रूपमा, प्रार्थनीय थलोको रूपमा, जसरी हामी मन्दिरमा पुग्दा एउटा भाव प्रकट गर्छौँ, त्यस्तै विद्यालय, विश्वविद्यालय, महाविद्यालय जहाँ पुग्दाखेरि पनि विद्याको मन्दिरमा पुग्दा त्यस प्रकारको भाव हामीमा जाग्नुपर्दछ।
प्रधानमन्त्री ओलीले सकारात्मक सोचका साथ नेपाली विद्यार्थीले देशमा काम गर्नुपर्ने बताए। नयाँ सोच र विज्ञतालाई अध्ययन र अनुसन्धानबाट विद्यार्थी स्थापित हुनुपर्ने धारणा व्यक्त गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शैक्षिक कार्यक्रमहरू उद्यम क्षेत्र र बजारका आवश्यकताहरूसँग मेल खाने बन्न नसकेको गुनासो गरेकी छन्। दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले विश्वविद्यालयले ज्ञान आविष्कार र विकासलाई योगदान दिनका लागि अनुसन्धान केन्द्रहरू मार्फत अनुसन्धानका कामहरू गरिरहेको बताइन्। विद्यार्थीले देशभित्र अवसर प्राप्त गर्न नसकिरहेको भन्दै विदेशलाई पहिलो रोजाई बनाउँदै पढाई र रोजगारीका लागि विदेशिने प्रवृत्ति राष्ट्रिय चासोको विषय बनेको धारणा राखिन्।
त्रिभुवन विश्वविद्यालयले ज्ञान, सिप र नवप्रवर्धनमा जोड दिँदै एक अविचलित संस्थाको रूपमा आफूलाई स्थापित गरिरहेको छ। व्यवस्थापन, शिक्षा, मानविकी, विज्ञान, कानुन, इन्जिनियरिङ, चिकित्सा, कृषि, वन विज्ञान जस्ता विविध विषयहरूमा स्नातकदेखि डाक्टरेटसम्मका कार्यक्रमहरू मार्फत शिक्षा प्रदान गरिरहेको छ। विश्वविद्यालयले ज्ञान, आविष्कार र विकासलाई योगदान दिनका लागि अनुसन्धान केन्द्रहरू मार्फत अनुसन्धानका कामहरू गरिरहेको छ। विश्वविद्यालयसँग थुप्रै उपलब्धिहरू हुँदाहुँदै पनि केही चुनौतीहरू छन्।
मन्त्री भट्टराईले विश्वविद्यालयका चुनौतीहरू समयमै सुधार गर्नुपर्ने बताइन्। चुनौतीका रूपमा देखा परेका विषयहरूलाई सुधार गर्न सके मात्रै विश्वविद्यालयको उचाइलाई जीवित राख्न सक्ने धारणा राखिन्। उनले शैक्षिक कार्यक्रमहरू रोजगार क्षेत्र र बजारको माग अनुरूप सान्दर्भिक बनाउने सुनिश्चितता गर्न सक्नुपर्ने बताएकी छन्।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले देशमा समृद्धि ल्याउनको लागि ठूला दलहरूको सरकार बनेको बताउनु भएको छ। कैलालीको चिसापानीमा निर्माण हुने जालपा देवी केबल कारको शनिबार शिलान्यास गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री राणाले पिछडिएका क्षेत्रहरूको विकासको लागि सरकारले आवश्यक कानूनहरू परिमार्जन गर्ने र नयाँ निर्माण गर्ने काम गरिरहेको बताउनुभयो। उहाँले राजनीतिले मात्रै पेट नभरिने भन्दै रोजगारी आय आर्जन गर्ने वातावरण बन्नुपर्ने बताउनुभयो। देश विकासको लागि बाधक बनेका कानूनहरू हटाउन र नयाँ कानून निर्माण गर्न एउटा संयन्त्र बनाई काम गरिरहेको उहाँको भनाइ छ। उहाँले केबल कारको निर्माणसँगै सुदूरपश्चिममा लगानी रोजगारीको वातावरण बन्ने बताउनुभयो। जालपा देवी केबल कारको निर्माणले समग्र सुदूरपश्चिम प्रदेशको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा उल्लेख्य भूमिका खेल्ने बताउनुभयो।
यो कर्णाली चिसापानीको पुल पहिलोचोटि क्रस गरेको रहेछु। त्यो बेला मेरो बिहा पनि भएको थिएन। म चाहिँ केनेडियन कोअपरेसन अफिसमा काम गर्थेँ र केनेडियनहरूले चाहिँ यो कर्णाली को यो चिसापानीको ड्यामको बारेमा चाहिँ उहाँहरूले एउटा टिम पठाउनु भएको थियो र त्यो टिम लिएर म लगायतका एक्सपर्ट्सहरू प्लेनै चार्टर गरेर हामी आएको थियौँ। र त्यो बेलामा चाहिँ यो चिसापानीको पुल क्रस गरेपछि यतातिर त बाटै थिएन र म अलमल्ल परेँ, मैले बाटो खै भने यस्तै हो भनेर अब भनेको थियो। र त्यो बेलामा मैले कहिले पनि मेरो त्यो कल्पनामै थिएन कि यहाँ चाहिँ यस्तो किसिमको विकास होला।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रदेश र स्थानीय तहहरूबीच लगानीकर्ताहरूलाई सम्भावित आयोजनामा लगानीको लागि आह्वान गर्ने प्रतिस्पर्धा हुन सके मात्रै आर्थिक विकास र समृद्धि हासिल हुने बताउनुभयो। उहाँले अहिले मुलुकमा पर्यटन पूर्वाधारको कमी रहेको बताउनुभयो। उहाँले विदेशी पर्यटकहरू औसत 12 दिन नेपाल बस्ने र दैनिक औसत $50 भन्दा कम खर्च गर्ने गरेको पछिल्लो तथ्याङ्क रहेको भन्दै पर्यटकलाई आकर्षित गर्ने, उनीहरूको नेपाल बसाई र खर्च बढाउने खालका थप ठूला पूर्वाधारहरू निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
आर्थिक विकास र समृद्धिमा कोसेढुङ्गा साबित हुनेमा हामीलाई विश्वास चाहिँ छ। माननीय मन्त्रीज्यू, अहिले मुलुकमा पर्यटन पूर्वाधारको कमी छ। नेपाल आउने विदेशी पर्यटकहरूको औसत खर्च तथा बसाई निकै कम चाहिँ छ र यो प्रतिदिन झन घट्दो रहेको चाहिँ छ। विदेशी पर्यटकहरू अहिलेको चाहिँ हिसाबमा औसत 12 दिनको नेपाल बस्ने र दैनिक $50 चाहिँ भन्दा कम खर्च गर्ने गरेको पछिल्लो तथ्याङ्कले देखाएको चाहिँ छ।
परराष्ट्र मन्त्री राणाले कैलालीको लम्की चुहा नगरपालिका वडा नम्बर 3 स्थित कर्णाली चिसापानीमा 3.1 किलोमिटर लामो केबल कारको शिलान्यास गर्नुभएको हो। चिसापानीमा बेस स्टेशन रहने केबल कारको शीर्ष बिन्दु भने मोहन्याल गाउँपालिकामा रहनेछ। मन्त्री राणाले यो सँगै सुदूरपश्चिममा विकासको ढोका खुलेको बताउनुभयो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व मेयर पीएल सिंहको निधनले देशलाई ठूलो क्षति पुगेको बताएका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले पीएल सिंह कहिल्यै नथाक्ने र सधैँ सक्रिय हुने व्यक्ति रहेको बताए।
काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वर्गीय सिंहले काठमाडौँवासीको सेवा महत्वका साथ समर्पित भएर काम गरेको बताए। जनताप्रति उत्तरदायी भएकोले नै स्वर्गीय सिंह आँखामा नबिझाउने व्यक्ति रहेको देउवाले बताए। स्वर्गीय सिंहले देखाएको बाटोमा हिँड्न सके उनीप्रति सच्चा श्रद्धाञ्जली हुने, पार्टीलाई अझ लोकप्रिय बनाउन मद्दत पुग्ने बताए।
सम्पूर्ण काठमाडौँवासीहरूको सेवा पनि उहाँले अत्यन्तै भक्तका साथ डेडिकेट समर्पित भएर पनि सेवा गर्नुभयो र उहाँ चाहिँ नि अत्यन्तै मेहनती, अत्यन्तै लोकप्रिय, नेपाली काङ्ग्रेसको काठमाडौँ नगरपालिकाको मेयरमा उहाँ मात्रै जित्नुभयो, हामी कहिले जितेनौँ। उहाँ यति लोकप्रिय हुनुहुन्थ्यो कि उहाँ जित्न सफल हुनुभयो।
नेपाली कांग्रेसका नेता एवं उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ महानगरलाई यत्तिको बनाउन स्वर्गीय सिंहले खेलेको भूमिका अविस्मरणीय रहेको बताए। उनले स्वर्गीय सिंह नेपाल भारत सम्बन्धलाई थप मजबुत बनाउने व्यक्ति रहेको पनि बताए। कन्भिन्सिङ पावर मोडलको रूपमा स्वर्गीय सिंहलाई लिन सकिने उनी बताउँछन्।
अब आजकल त कसो छ भन्दाखेरि हामी चाहिँ एक्सप्रेस गरेर पनि हामी पपुलर हुन्छौँ, तर पीएल दाईको चाहिँ कस्तो हो भन्दाखेरि एक्सप्रेसिङ पावर पनि, कन्भिन्सिङ पावर पनि र एक्सप्रेसन र कन्भिन्सिङ पावर साथसाथै चाहिँ के हो भन्दाखेरि त्यो जुन एउटा चाहिँ काम गरेर चाहिँ देखाउने चाहिँ एउटा चाहिँ एक्जाम्पलको रूपमा चाहिँ एउटा चाहिँ मोडलको रूपमा हामी सबैले चाहिँ उहाँबाट चाहिँ त्यो सिक्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
कांग्रेस सांसद एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले राजनीतिमा प्राप्त उपलब्धिलाई स्वर्गीय सिंहले राम्रोसँग नेतृत्व गरेको भन्दै उनको स्मरण गरे। उनले प्राप्त अवसरलाई सदुपयोग गर्ने र सफलतापूर्वक निर्वाह गर्ने कुरा स्वर्गीय सिंहको जीवनीबाट सिक्न सकिने बताए।
अब राजनीतिमा कति प्राप्ति हुन्छ त्यो एउटा विषय हो। प्राप्ति भएको अवसरलाई कति भनौँ न सफलतापूर्वक निर्वाह गरिन्छ त्यो चाहिँ सफलता हो भन्ने लाग्छ। त्यस पक्षबाट हेर्दा बेदाग पीएल दाई प्राप्त भएको अवसरलाई राम्रोसँग नेतृत्व गरेर जानुभयो। त्यस अर्थमा पीएल दाई आफैमा एउटा स्वच्छ छवि भएको,
मन्त्री पौडेलले भने सिंहले नेपाली कंग्रेसको सिद्धान्त विचारलाई अनुशासित रूपमा ग्रहण गरेका व्यक्तिका रूपमा चिनिने बताएका छन्।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले चीन र भारतका अधिकारीहरूबीच पुस 3 गते बेजिङमा भएको सहमतिप्रति आपत्ति जनाएको छ। शनिबार सो पार्टीका महासचिव विप्लवले एक विज्ञप्ति जारी गर्दै सो सहमतिप्रति आपत्ति जनाउँदै आफ्नो पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको हो। 2077 जेठमा नेपालको प्रतिनिधि सभाले कालापानी, लिम्पियाधुरा र लिपुलेक भन्ज्याङसहित भूभाग समेटेर नक्सा समेत सार्वजनिक गरिसकेको बताउँदै नेकपाले नेपालको भूभाग प्रयोग गर्ने सहमतिमा नेपालसँग सहकार्य नगरी भएको चीन भारत सहमतिले नेपालको सार्वभौमिक अखण्डता अतिक्रमण गरिएको बताएको छ। चीन र भारत आफ्नो सार्वभौमिकताप्रति जति गम्भीर छन्, नेपालको अखण्डता र स्वतन्त्रताप्रति पनि गम्भीर हुन आवश्यक रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपाले पुस 3 गते भएको भारत र चीन बीचको सहमति खारेज गराउन र राष्ट्रिय अखण्डताको रक्षार्थ आवश्यक कदम चाल्न नेपाल सरकारसँग माग समेत गरेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमालेको नेतृत्वबाट हट्न प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले पार्टीभित्र धेरै उकुस मुकुस बढेको भन्दै नेतृत्वबाट हटेदेखि नै पार्टीभित्रको माहौल शान्त हुने बताउनु भएको हो। नेता भीम रावललाई पार्टीले निष्कासन गरेको विषयमा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै उहाँले एमाले भित्र प्रश्न उठाएपछि सजाय भोग्नुपर्ने अवस्था रहेको बताउनुभयो। यसबारेमा आफूले एमालेमै रहँदा प्रश्न गरेको भए पनि त्यसबेला प्रतिशोधका लागि प्रश्न आयो भन्ने टिप्पणी भएको उल्लेख गर्नुभयो। ओलीले पार्टीको नेतृत्वमा रहेर गरेका निर्णय, निर्वाचनमा पार्टी सञ्चालनमा अन्तर्राष्ट्रिय सम्बन्धमा लिएका निर्णयहरू असफल भइसकेको बताउनुभयो। उहाँले नेता भीम रावललाई आफ्नो पार्टीमा आउन आह्वान गर्नुभयो।
संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। अब भीम रावलले चाकरी गरेनन्, यद्यपि मैले फेरि त्यहाँ अरू बसेका जति सबै चाकरी गर्छन् यस्तो पनि नठान्नुहोस्। फेरि नेकपा एमाले हामीले लडेर आफैले बनाएको पार्टी हो र त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन्, भन्या छैनन्। त्यसले गर्दाखेरि चाहिँ ती साथीहरू जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो।
यस्तै एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले अहिलेको सरकार उद्योगी, दलाल र पुँजीपतिहरूको पक्षमा बनेको आरोप लगाउनुभयो। उहाँले दलाल पुँजीपतिहरूको लागि बनेको सरकारले श्रमिकहरूको पक्षमा निर्णय लिन नसक्ने जिकिर गर्नुभयो। वर्तमान सरकारलाई श्रमिकको पक्षमा झुकाएरै छाड्ने उहाँको दावी छ। अनौपचारिक क्षेत्रमा रहेका श्रमिकलाई औपचारिक क्षेत्रमा ल्याउन आफ्नो पार्टी सदैव तयार रहेको उहाँको भनाइ छ।
यहाँहरू हुनुहुन्छ, आन्दोलनरत हुनुहुन्छ, यसलाई अझ सशक्त बनाउनुहोस्। तपाईँहरू फिल्डमा आन्दोलन गर्नुहोस्, प्रेसर गर्नुहोस्। हामी सांसदमा गर्छौँ, हामी सांसदमा बोल्छौँ, सरकारलाई प्रेसर गर्छौँ, सरकारलाई दबाब दिन्छौँ र तपाईँहरूको पावरको कारणले, तपाईँहरूको शक्तिको कारणले हामीले पनि त्यो खालको शक्ति सांसदभित्र प्राप्त हुनेछ र सरकारलाई कुनै पनि हालतमा यो दलालको पक्षमा, उद्योगीहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा बनेको सरकारलाई कुनै पनि हालतमा हामीले झुकाउनु पर्छ।
उहाँले श्रमिकको पक्षमा सरकारले ध्यान दिन नसकेको बताउँदै श्रमिकहरूलाई आफ्नो ठाउँबाट आन्दोलनको सुरुवात गर्न आह्वान गर्नुभयो। उहाँले श्रमिकको आन्दोलनलाई अझ सशक्त बनाउनु पर्नेमा जोड दिनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
26 सांसदले समयमै सम्पत्ति विवरण नबुझाएको पाइएको छ। संघीय संसदको सुविधा व्यवस्थापन शाखाको कार्यहरूको विवरण अनुसार संघीय संसद प्रतिनिधि सभाका 250 र राष्ट्रिय सभाका 58 गरी जम्मा 308 जना सदस्यहरूको सम्पत्ति विवरण सम्पन्न गरिएको छ। 275 सदस्य प्रतिनिधि सभाका 25 र 59 सदस्य राष्ट्रिय सभाका एक सांसदले समयमै सम्पत्ति विवरण बुझाएका छैनन्। उही सांसदहरूले पनि आफ्नो उपचार खर्च लिँदैछन्।
संघीय सांसदका सदस्यहरूले गत असार मसान्तमा आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र अर्थात् भदौ मसान्तसम्म सम्पत्ति विवरण बुझाउनु पर्ने थियो। तर दिएको समयभित्र 26 जना सांसदले सम्पत्ति विवरण बुझाएका छैनन्। समयमै सम्पत्ति विवरण नबुझाउने सांसदलाई 5000 सम्म जरिवाना हुने व्यवस्था पनि छ। यस सम्बन्धी व्यवस्था अख्तियार ऐनको दफा 50 को उपदफा 3 मा सम्पत्तिको विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई 5000 रुपैयाँ जरिवाना गरी निज र निजको परिवारको नाममा गैरकानूनी सम्पत्ति रहेको अनुमान गरी सम्बन्धित निकाय वा अधिकारीले अनुसन्धान गर्न सक्नेछ। यता सांसदहरूले पाउने उपचार खर्चको भने कुनै सीमा छैन। प्रतिनिधि सभा र राष्ट्रिय सभाका 58 सांसदले पछिल्लो 9 महिनामा 8.5 लाख रुपैयाँ भन्दा बढी औषधि उपचार खर्च लिएको पाइएको छ। सांसद सचिवालयका अनुसार गत 1 साउनदेखि असोज मसान्तसम्म 18 सांसदले मात्रै 2.5 लाख उपचार खर्च लिएका छन्। गत वर्ष माघदेखि चैत मसान्तसम्म 21 जना सांसदले 2,76,250 रुपैयाँ उपचार खर्च लिएका थिए। पछिल्लो 9 महिनामा 58 जना सांसदले 8,58,341 रुपैयाँ उपचार खर्च लिए। संघीय सांसद सचिवालयले सांसदहरूलाई स्वास्थ्य उपचार खर्च उपलब्ध गराउने गर्छ। चिकित्सक बोर्डले निर्णय गरेपछि संसद सचिवालयका महासचिव र सचिव स्तरीय स्वीकृतिबाट सांसदलाई औषधि उपचार खर्च बापतको रकम भुक्तानी दिइन्छ। बिलको आधारमा औषधि उपचार बापतको रकम प्राप्त गर्छन्। कुनै रोगको सम्बन्धमा परामर्श लिनु परेमा संघीय सांसद सचिवालयमा वरिष्ठ चिकित्सकले निशुल्क परामर्श लिने व्यवस्था समेत छ। संघीय सांसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 मा पनि छ। यो दफाको दफा 14 मा उपचारको व्यवस्था पनि छ। उपदफा 1 मा पदाधिकारी र सदस्यलाई उपचारको निमित्त संघीय सांसदको सचिवालयमा वरिष्ठ चिकित्सकको निशुल्क सेवा उपलब्ध गराइनेछ। अस्पतालमा उपचार गर्नुपर्ने भनी उपदफा 1 बमोजिमको चिकित्सकले सिफारिस गरेको पदाधिकारी वा सदस्यले अस्पतालमा उपचार गराउँदा लागेको बिल बमोजिमको खर्च संघीय सांसदको सचिवालयले बेहोर्नेछ। ऐनको दफा 14 को उपदफा 2 मा छ। तर आकस्मिक अवस्था परी अस्पताल भर्ना हुनु परेमा वा उपत्यका बाहिर रहेको अवस्थामा अस्पताल भर्ना हुनु परेमा त्यस्तो चिकित्सकको सिफारिस आवश्यक भने पर्ने छैन। यसरी अस्पताल भर्ना भएको कुरा संघीय सांसदको सचिवालयलाई यथासम्भव छिटो जानकारी दिनुपर्ने व्यवस्था पनि ऐनमा छ। उपचार खर्च लिन भने सांसदले बिल पेश गर्नुपर्छ, तर प्राप्त बिलका सम्बन्धमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र सांसद सचिवालयकै अधिकारीहरू रहेको चिकित्सक बोर्डले निर्णय गर्नुपर्ने हुन्छ।
सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले न्याय परिषदको संरचनालाई राजनीति मुक्त बनाउनु पर्नेमा जोड दिनुभएको छ। शनिबार विराटनगरमा आयोजना गरिएको दुई दिने महिला कानून व्यवसायीहरूको 31औं राष्ट्रिय सम्मेलनमा मल्लले न्याय परिषदको संरचनालाई राजनीति मुक्त बनाउन सके न्यायाधीश नियुक्ति सजिलो र सहज हुने बताउनु भएको हो। न्याय परिषदले निष्पक्ष र स्वतन्त्र भएर न्यायाधीशको नियुक्ति गर्ने गरेको भन्दै उहाँले बार र बेन्च बीचको विवाद उचित नभएको धारणा राख्नुभयो। न्यायाधीश मल्लले मेलमिलापलाई प्रभावकारी रूपमा लैजाने सर्वोच्च अदालतको रणनीतिक योजना रहेको जानकारी दिनुभयो। यस्तै सम्मेलनलाई सम्बोधन गर्दै सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदीले जनताको न्यायलाई सुनिश्चित गर्न बार र बेन्च बीच सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। च्याउ उत्पादक किसान संघ नेपालको आयोजनामा पुस 15 गते काठमाडौँमा च्याउ मेला तथा परिकार महोत्सव हुने भएको छ।
शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसबारेमा जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा संघका महासचिव विकास रिमालले पौष 15 गते काठमाडौँको भ्रिकुटी मण्डपमा एक दिने च्याउ मेला सञ्चालन गर्न लागि जानकारी दिनुभयो। उहाँका अनुसार च्याउ किसानको जागरुकता, व्यावसायिक उत्पादनद्वारा आत्मनिर्भरता भन्ने नारासहित यस वर्ष च्याउ दिवस मनाइँदैछ। हरेक वर्षको पौष 15लाई राष्ट्रिय च्याउ दिवसका रूपमा मनाउने गरिएको बताउनुभयो। उहाँले मेलामा 40वटा स्टल रहने र 15 गते बिहान नै कालीमाटी तरकारी तथा फलफूल बजारबाट भ्रिकुटी मण्डपसम्म मोटरसाइकल र्याली हुने जानकारी दिनुभयो। गोब्रे, कन्या, किङ बयस्टर र सीताके च्याउ उत्पादनको व्यवहारिक प्रयोगात्मक प्रदर्शनी मेलामा हुने बताउनुभयो।
को सङ्गठित शक्तिद्वारा देशलाई च्याउ उत्पादनमा आत्मनिर्भर बनाउने, युवाहरूलाई च्याउ उत्पादनमा प्रोत्साहन गर्दै देशमा स्वरोजगारीका अवसरहरू सिर्जना गरी समग्र च्याउ क्षेत्रको विकासमा टेवा पुर्याउँदै आएको संस्था हो। नेपालमा च्याउको उत्पादन मात्र नभई उपभोक्ताहरूलाई यसको उपयोगिताको बारेमा पनि जागरण गर्ने कार्य यस किसान सङ्घले गर्दै आइरहेको छ। जानकारी दिन पाउँदा हामी अत्यन्तै गौरवान्वित महसुस गरेका छौँ। साथै स्वास्थ्य र बृहत उत्पादनद्वारा जनस्वास्थ्य र राष्ट्रिय आयमा उल्लेखनीय योगदान पुर्याउँदै आएको छ।
संघका अध्यक्ष सन्तोष कार्कीले च्याउमा नेपाल अब छिट्टै नै आत्मनिर्भर बन्ने बताउनुभयो। उहाँले विदेशबाट आयात हुने गोलो च्याउ प्रतिस्थापन गर्न सफल भएको बताउनुभयो।
हामीले 2061 सालमा दर्ता भएर यहाँसम्म आइरहँदा धेरै विरोध गऱ्यौँ। कन्या चाहिँ हामी पहिलेदेखि आफै उत्पादन गर्थ्यौँ, लगभग लगभग हाम्रै देशमा उत्पादन हुने र खपत हुने हुन्थ्यो। गोलो च्याउ चाहिँ हाम्रा दुईटा छिमेकी राष्ट्रहरूबाट अत्याधिक रूपमा कहिले फ्रेस र कहिले क्यानिङका रूपमा, कहिले ड्राईका रूपमा त्यहाँ आएर हाम्रो बजार कब्जा गरेको थियो। हाम्रो चाहिँ हामीले यसको धेरै विरोध पनि गऱ्यौँ। दुई तरिकाले विरोध गऱ्यौँ। एउटा ल्याउनलाई निरुत्साहित, नेपाल ल्याउनलाई निरुत्साहित गर्ने एउटा अभियान चलायौँ। दोस्रो उत्पादन गरेर प्रतिस्थापन गर्नुपर्छ भनेर अभियान चलायौँ। त्यसको ज्वलन्त चाहिँ प्रमाण चाहिँ तपाईँहरूले भन्सारको कस्टमको त्यो वेबसाइटमा गएर हेर्नुभयो हुन्छ।
उहाँले सस्तो र व्यवस्थित उत्पादन प्रणालीसँग प्रतिस्पर्धा गर्न किसान र उत्पादन क्षमता सक्षम र प्रतिस्पर्धी हुनुपर्ने बताउनुभयो। अंग्रेजी नयाँ वर्षको अवसर पारेर नेपाल अर्थोपेडिक अस्पतालले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शनिबार काठमाडौँको शान्तिनगरमा अस्पतालले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। स्वास्थ्य शिविरमा अस्पतालले जनरल मेडिसिन, जनरल सर्जरी, पेट तथा कलेजो, हाड जोड्ने तथा नसा, नाक कान घाँटी, प्रसुति, छाला, क्यान्सर, आँखा रोग, मुटु रोग, मुख तथा दाँत रोग, बाल रोगको सेवाहरू उपलब्ध गराउने अस्पतालका निर्देशक डाक्टर कैलाश कुमार भण्डारीले बताउनुभयो। उहाँले नयाँ वर्षमा नयाँ काम गरौं र समाजलाई सहयोग गरौं भन्ने भावनासहित शिविर सञ्चालन गरिएको बताउनुभयो। उहाँले काठमाडौँ बाहिर निशुल्क स्वास्थ्य शिविर राखे पनि काठमाडौँ उपत्यकामा लक्षित गरी अहिले शिविर सञ्चालन गरेको जानकारी दिनुभयो। उहाँले सुकुम्बासी र निम्न वर्गका नागरिकहरूको लागि समाजप्रतिको दायित्व निर्वाह गर्न स्वास्थ्य शिविर राखेको जानकारी दिनुभयो।
काठमाडौँभित्र पनि थुप्रै विपन्न मान्छेहरू जसले चाहिँ विशिष्टकृत स्पेसलाइज सेवाहरू प्राप्त गर्न नसक्ने वर्गहरू हुनुहुन्छ, सुकुम्बासीहरू अनि लो इन्कम क्लास, उहाँहरूलाई टार्गेट गरेर नयाँ वर्षमा एउटा नयाँ चाहिँ सुरुवात, नयाँ केही चिज चाहिँ समाजप्रतिको दायित्व केही मात्रामा पुरा होस् भन्ने हिसाबले हामीले चाहिँ यहाँ स्वास्थ्य शिविर राखिएको हो। यहीँ चाहिँ शान्तिनगरमा किन राखियो भन्दाखेरि चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट, अब यो हामी 22 वर्ष अगाडि हामी यही ठाउँमा हाम्रो जब मेडिकल हाम्रो एजुकेसन कम्प्लिट भएर आएपछि यहाँ हामी 3-4 जना साथीहरू थियौँ। हामीले यहाँ चाहिँ एउटा सामाजिक संस्था छ, तपाईँले देखिहाल्नुभयो यो स्कुल।
नकारात्मकता बढी फैलिरहेको अवस्थामा समाजमा सकारात्मक ऊर्जा दिन कार्यक्रम राखिएको र महिनामा दुई पटक शिविर सञ्चालन गर्न लागेको उहाँले जानकारी दिनुभयो। अब एकैछिन विश्राम।
सुन्दर नगरी पोखराको शिरमा नयाँ गाउँ resort Sarangkot, eco family restaurant, organic farm हाउसका साथै विभिन्न एडभेन्चर अनुभवका साथमा पोखराको मनोरम दृश्य अवलोकन। रिसोर्टको अलावा बेम्बो कटेज, टेन्टको सुविधा सहित पारिवारिक वातावरणमा बार्बिक्यूको मजा लिन पाइने, हनी हन्टिङ र कालिज हन्टिङको समेत सुविधा। अन्य सुविधाहरू एडभेन्चर पार्कमा rainbow bridge, waterfall, aeroplane swing, गुफा अवलोकन। नयाँ गाउँ रिसोर्ट, सराङकोट, पोखरा। सम्पर्क 9802350932, www.nayagaun.com।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। भारतको मोतिहारीबाट बाराको अम्लेखगञ्जसम्म पाइपलाइनबाट पेट्रोल र मट्टीतेलको आयात गर्न परीक्षण सुरु भएको छ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन विस्तारको सम्पूर्ण काम सकिएको र परीक्षणको लागि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात गर्न थालिएको नेपाल आयल निगम मधेस प्रादेशिक कार्यालयका अम्लेखगञ्जका प्रमुख प्रलयंकर आचार्यले जानकारी दिनुभयो। पाइपलाइन परीक्षण गर्न तत्कालको लागि विस्तार गरिएको पाइपलाइनबाटै पेट्रोल 5500 किलो लिटर र 1000 किलो लिटर मट्टीतेल ल्याएको उहाँले बताउनुभयो। जनवरी 1 तारिक अर्थात् आगामी बुधबारदेखि पाइपलाइनबाटै पेट्रोलियम पदार्थको नियमित आयात गर्ने तयारी गरे पनि केही दिन ढिला हुने भएको छ। पाइपलाइन विस्तार परियोजना अन्तर्गत भारतीय आयल निगमले अम्लेखगञ्ज डिपोमा 4100 किलो लिटर क्षमताका दुईवटा पेट्रोल ट्याङ्क, 250 किलो लिटर क्षमताका दुईवटा ट्रान्समिक्स ट्याङ्क, पेट्रोल ढुवानीका लागि 24वटा पूर्ण स्वचालित लोडिङ वेयर रिफिलर पम्प हाउस र प्रयोगशाला निर्माण गरेको प्रमुख आचार्यले बताउनुभयो। परियोजना अन्तर्गत आगलागी नियन्त्रण प्रणालीको स्तरोन्नति, पानी र तेल छुट्याउने प्रणाली तथा निगरानी कक्ष समेत निर्माण भएको छ। परियोजनाको दोस्रो चरणको काम सकिएपछि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेलको समेत आयात हुनेछ। अन्तर्राष्ट्रिय समाचार। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको शनिबार राजकीय सम्मानको साथ अन्त्येष्टि गरिएको छ। 92 वर्षको उमेरमा बिहिबार राति निधन भएका सिंहको नयाँ दिल्लीको निगम घाटमा अन्तिम संस्कार गरिएको हो। उनको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, नेता राहुल गान्धी लगायतका नेताहरू पुगेका थिए। त्यसअघि सिंहको पार्थिव शरीरलाई उनको निवासबाट बिहान कंग्रेस मुख्यालयमा अन्तिम श्रद्धाञ्जलीको लागि राखिएको थियो। पूर्व प्रधानमन्त्री सिंहको निधनमा भारत सरकारले 7 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। कंग्रेसले 7 दिन आफ्ना सबै कार्यक्रमहरू स्थगित गरेको छ। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोले युक्रेनमा बिजुली आपूर्ति बन्द गर्ने चेतावनी दिएका छन्। रुसबाट युक्रेन हुँदै अहिले स्लोभाकियामा ग्यासको आपूर्ति हुँदै आएको छ। युक्रेनले अब आफ्नो भूमि हुँदै रुसबाट स्लोभाकिया जाने ग्यास पाइपलाइनको सम्झौता नवीकरण नगर्ने बताएपछि स्लोभाकियाले पनि युक्रेनमा बिजुली रोक्ने चेतावनी दिएको हो। रुसबाट युक्रेन हुँदै स्लोभाकिया जाने ग्यास पाइपलाइनको सम्झौता आगामी साता समापन हुँदैछ। रुस र स्लोभाकियाले सम्झौता नवीकरण गर्ने तयारी गरे पनि युक्रेनले इन्कार गर्दै आएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेन हुँदै स्लोभाकियामा जाने रुसी ग्यासको निरन्तरतामा विरोध गरेपछि फिकोको टिप्पणी आएको हो।
यदि रुसी ग्यासको आपूर्ति रोकिएमा युले 2 वर्षमा 120 अर्ब युरो खर्च गरेर अर्को योजना बनाउनु पर्नेछ। रुसी ग्यास अरू देशलाई बेचेर स्लोभाकियाले हरेक वर्ष कमाउँदै आएको 50 करोड डलर भन्दा धेरै आम्दानी पनि गुम्नेछ। प्रधानमन्त्री फिकोले रुस युक्रेन शान्ति वार्ता आयोजना गर्न पनि तयार रहेको बताए। फिकोले डिसेम्बरमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट समेत गरेका थिए। अब खेल समाचार। न्युरो टिम एनआरटीलाई हराउँदै मच्छिन्द्र क्लब फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। पाँचथरको फिदिम माविको मैदानमा भएको खेलमा मच्छिन्द्रले एनआरटीलाई 1-0 गोल अन्तरले हराएर उपाधि नजिक पुगेको हो। मच्छिन्द्रको लागि दयानन्द सिंहले गोल गरेका हुन्। अब मच्छिन्द्रले उपाधिको लागि चर्च बोइज युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। शुक्रबार भएको पहिलो सेमी फाइनलमा आयोजक फिदिम स्पोर्टिङ क्लबलाई 3-1 गोलले हराउँदै चर्च बोइज फाइनलमा पुगिसकेको छ। फाइनल खेल सोमबार हुनेछ। प्रतियोगिताको विजेता टोलीले 10,05,055 र उपविजेता टोलीले 5,00,555 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। पुस 6 गतेदेखि सुरु भएको प्रतियोगितामा नेपाल र भारतका 10 टोली सहभागी छन्। श्रीलंकासँगको पहिलो टी20 क्रिकेट न्युजिल्यान्डले 8 रनले जितेको छ। न्युजिल्यान्डले दिएको 173 रनको लक्ष्य पछ्याएको श्रीलंकाले 8 विकेट गुमाएर 164 रन मात्र बनाउन सक्यो। उसका लागि पथुम निशंकाले 90 र कुशल मेन्डिसले 46 रन जोडे। न्युजिल्यान्डका ज्याकोब डफीले 3 र जाकरी फुलकेसले 2 विकेट लिएका थिए। यसअघि न्युजिल्यान्डको माउन्गानुईमा टस जितेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डका लागि ड्रारेल मिचेलले सर्वाधिक 62 र माइकल ब्रेसवेलले 59 रन जोडे। श्रीलंकाका विवेन्दु हसरंगा, महेश थिक्सना र बिनुरा फर्नान्डोले समान 2-2 विकेट लिए। 3 खेलको टी20 र 3 खेलको एकदिवसीय श्रृङ्खलाको लागि श्रीलंकाको टोली न्युजिल्यान्डमा छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुशासनका विरोधीले सरकारमा बस्न नदिएको प्रचण्डको आरोप, भन्छन् माओवादी एक नम्बर पार्टी भए मात्र भ्रष्टाचार अन्त्य हुन्छ। लिपुलेकबारे चीन र भारत बीचको सहमतिमा नेकपाको आपत्ति, सहमति खारेज गरी राष्ट्रिय अखण्डताको रक्षार्थ कदम चाल्न सरकारसँग माग। ओलीलाई पार्टी नेतृत्वबाट हटी माहौल शान्त बनाउन नेकपा यसका महासचिवको सुझाव, वर्तमान सरकारलाई झुकाएरै छाड्ने मेटमणिको दावी। रुसबाट स्लोभाकिया जाने ग्यास पाइपलाइनको सम्झौता नवीकरण नगर्ने युक्रेनको घोषणा, बिजुली आपूर्ति बन्द गर्ने स्लोभाकियाको चेतावनी। र एनआरटीलाई हराउँदै मच्छिन्द्र फाल्गुनन्द गोल्ड कपको फाइनलमा प्रवेश, उपाधिको लागि चर्च बोइजको सामना गर्ने। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई 7 स्टार 4K television www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।